नमस्कार साथीहरू, सङ्गठित संस्थाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। यसका साथै शिक्षक सेवा पनि तयारी गरिराख्नुभएका, सुब्बा र खरिदार अधिकृत तयारी गरिराख्नुभएका, तपाईको सुरक्षा निकायतर्फ तयारी गरिराख्नुभएका सबै साथीहरूलाई पनि हाम्रो अनलाइन प्लेटफर्ममा स्वागत छ। यसमा किन सबै साथीहरूलाई मैले समेटिदिएँ भने 50वटा क्वेश्चन जुन हामीहरू यो लाइभ गराउन गइराखेको छौँ सधैँ सङ्गठित संस्थानको, त्यसमा 35वटा क्वेश्चन चाहिँ सुब्बा, खरिदार, अधिकृत, सुरक्षा निकायमा इन्सपेक्टर, असई, प्रहरी जवान, मतलब बुझ्नुहोस् उतातिर पनि काम लाग्छ, शिक्षक सेवातिर पनि काम लागेको हुन्छ। र तपाईहरूको लागि मैले यसको कहाँ छ ल, र तपाईहरूको लागि मैले अलरेडी हिजै भनिदिए थिएँ कि हामी टोटल 35वटा सेट जति गराउँछौँ, जसमध्ये अहिले 5वटा जुन सुरुको सेट भइराखेको छ त्यो फ्रीमा छ। यो प्लस 5 सेट जुन छ यो फ्री छ र प्लस 30वटा जुन सेट हुन्छ यसको लागि तपाईहरूले अहिले नै एडमिसन गराउनु पर्छ। यो रु 300मा, यो 30वटा सेटको लागि जम्मा रु 300। सोचिहाल्नुहोस्, म हिजो पनि भनेको थिएँ कि यति कम फीमा कहीँ पढाइ हुँदैन। तपाईँले कमेन्ट गर्न पाउनुहुन्छ, भिडियो रेकर्ड पाउनुहुन्छ, यो ग्रुपमा हामी हालिदिन्छौँ। यदि तपाईँ पे गरिदिनुहुन्छ भने हामी तपाईँहरूलाई जुम आइडीबाट पढाउँछ, त्यो आइडीमा तपाईँहरूलाई हालिदिन्छौँ डेलीको डेली। र यसबाट सेयर गर्नु पहिला मेरोबाट फटाफट। र यसको लागि तपाईँहरूलाई मैले अलरेडी के भनेको थिएँ कि यहाँ दुईटा नम्बर 9801628001 त्यो नम्बर र यसको अलावा पनि एउटा अझ नम्बर भन्नुभएको थियो सरले 9817240154। यो नम्बरमा पनि कल गरेर आफ्नो एडमिसन गराएर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। कुरा बुझिराख्नु भएछ साथीहरू? ल अब सुनौँ साथीहरू, हामीहरू के भन्छौँ के यसको अलावा यति मात्र अब मैले इन्फर्मेसन भन्नुपर्ने। अब के भन्छु कि तपाईँहरू डेली 8 बजेबाट आउनुहोस्, 8 देखि 9:30 आफ्नो आइक्यू, जीके, कार्यालय व्यवस्थापन, सङ्गठित संस्थानको डिटेलमा पढ्नुहोस्। हेर्नुहोस् म डिटेलमा पुरै लिएर गएको हुन्छु। ल अब सुनौँ साथीहरू, अब हामीहरू यसको एन्सर कमेन्टतर्फ लागौँ, किनभने हाम्रो 1.5 घन्टामा लगभग 50वटा क्वेसनको हामीहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ। कुनै प्रब्लम त छैन नि, कन्टिन्यू राखौँ। ल ल, हलिया प्रथाको अन्त्य घोषणा कहिले गरेको थियो? मतलब हलिया प्रथाको अन्त्य कहिले गरेको थियो? ल एन्सर कमेन्ट गरौँ त। सुनौँ साथीहरू, यसको एन्सर कमेन्ट गरिराख्नु भएछ। 30 सेट हो, सङ्गठित संस्थाको 30वटा सेट रु 300मा मात्र, 30वटा सेट रु 300मा मात्र। र यहाँ इम्पोर्टेन्ट कुरा मैले के भनेको छैन, कोही साथीहरू चाहे त्यो शिक्षक सेवा तर्फको होस्, निजामती तर्फको होस्, सुरक्षा निकायतिरको होस्, तर यदि धनुषा कोचिङमा उहाँ अनलाइन फिजिकल क्लास गर्नुभएको छ भने उहाँको लागि निःशुल्क हो। उहाँले आएर यहाँ भन्नुहुन्छ कि म यहीँ पढेको छु, उहाँको पैसा लाग्दैन। ल अब सुनौँ साथीहरू, हलिया प्रथा त हलिया प्रथा सबलाई थाहा छ तपाईँको 65 भाद्र 25मा, यो भनेको हलिया प्रथा, हलिया प्रथा अन्त्य यसमा भएको थियो तपाईँको। त त्यसो भए 1981 वैशाख 1मा दास प्रथा, दास प्रथाको अन्त्य तपाईँको 1981 वैशाख 1मा। त 57मा के भएको थियो? 57मा तपाईँको कमैया प्रथा, कमैया प्रथाको अन्त्य कहिले भएको थियो? 2057 साउन 2। त तपाईँको 70 सालमा के भएको थियो? 2070 साउन 3मा कमलरी प्रथाको अन्त्य, कमलरी प्रथाको अन्त्य। त्यस्तै हरेक टपिकको हरेक क्वेश्चनको हामीहरू चिरफार गर्छौँ, चार चारवटा क्वेश्चन। ल फास्ट कमेन्ट गरौँ। ल एन्सर कमेन्ट गरौँ साथीहरू। र तपाईँहरू यो कुरा माइन्डमा राख्नुहोस् कि बढी पैसा पनि छैन, रु 300मा 30वटा सेट भनेको राम्रो हो। र हाम्रो क्लास यो जुन गइराखेको छ यसको फिडब्याक कस्तो लागिरहेछ तपाईँहरू सबजनाले आफ्नो एकचोटि कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू, कस्तो लागिरहेछ एकचोटि कमेन्ट पनि गर्न सक्नुहुन्छ कि कस्तो छ क्लास। ल घोडा भेडा पार्था कुन जिल्लासँग सम्बन्धित छ? कमेन्ट फास्ट गरौँ। ल त घोडा भेडा पार्था भनेको कुन जिल्लासँग सम्बन्धित छ? मुगु। यहाँ घोडा भेडा भनेको मुगु जिल्लासँग सम्बन्धित छ। त्यसो भए बेतडी भनेको देउकी प्रथा, सब प्रथा हुन् यिनीहरू, यो घोडा भेडा प्रथा थियो। त्यसो भने डोल्पा भनेको खुल्ला पार्था। त्यसो भए झापा भनेको छाउपडी पार्था, छाउपडी प्रथासँग सम्बन्धित छ। त हाम्रो त सोधेको थियो घोडा भेडा, त त्यो भनेको मुगु जिल्ला, यानि कि option C is the right answer. Comment fast गरौँ साथीहरू, कमेन्ट धेरै स्लो छ र इमान्दारीपूर्वक सबैजनाले एकचोटि दन्काएर आफ्नो फेसबुकबाट सेयर गरिदिनुहोस्। लोकसेवाले पढ्ने स्टुडेन्टहरू त यो सब कुरामा स्मार्ट हुनुपर्छ। ल 3 नम्बर, सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो? कमेन्ट गरौँ साथीहरू, म कमेन्ट हेरिरहेको छु, गर्नुहोस्। ए त्यहाँ झापा भएको थियो, अछाम हो, अछाम हो कुन, सरी यहाँ हेर्नुहोस् टाइपिङ मिस्टेक, यहाँ 2 नम्बर अछाम हो, अछाम, अछाम, अछाम हो, अछाम, मबाट मिस्टेक भयो, अछाम, यहाँ टाइपिङमा मिस्टेक। ल अछाम भनेको तपाईँको छाउपडी हो। ल हो, भेरी गुड। ल यसको अर्थ एक्टिभ हुनुहुन्छ तपाईँहरू पनि, धन्यवाद। अछाम नै हो यो, अछाम हो। ल ल 3 नम्बर गरिदिनुहोस् त साथीहरू, 3 नम्बर। ल सबभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो। सुन्नुहोस्, यहाँ बढी नगरपालिका, बढी लेख्नु पर्दैन, अब यति बुझ्नुहोस् कि सबैभन्दा बढी त अलरेडी लागेको छ। नगरपालिका सबभन्दा बढी छ यहाँ मधेस प्रदेशमा 73वटा। त्यस्तै कोशी प्रदेशमा गाउँपालिका सबभन्दा बढी छ, गाउँपालिका त्यो भनेको 88वटा। त्यसपछि बागमती प्रदेशमा महानगरपालिका बढी छ, महानगरपालिका तपाईँको 3वटा। त्यसपछि लुम्बिनीमा उपमहानगरपालिका सबभन्दा बढी छ, उपमहानगरपालिका सबभन्दा बढी 4वटा यहाँ रहेको छ। त हाम्रो त सोधेको थियो नगरपालिका, यानि कि बी करेक्ट गर्नुभएको साथीहरूको एन्सर राइट छ। र योभन्दा अगाडिमा चाहिँ यहाँ छाम्ने थियो, तपाईँहरूले याद दिलाइदिनु भयो, धेरै राम्रो कुरा गर्नुभयो, त्यसको लागि धन्यवाद। ल मधेस प्रदेशमा त्यो छ। 4 नम्बर, घोडे जात्रा कसले चलाएका हुन्? फास्ट कमेन्ट गरौँ।
फास्ट कमेन्ट गरौँ साथीहरू। यस्तोमा कमेन्ट साथ दन्काएर गर्ने हो र एडमिसन गराउन नबिर्स्नु होला तपाईँहरू। एडमिसन बढी फी पनि छैन। रु 300मा 30वटा सेट भनेको कुनै ठुलो कुरा होइन। 300मा 30वटा सेट कुनै ठुलो कुरा होइन। ल, घोडे जात्रा भनेको को हो? जयप्रकाश मल्ल, अप्सन ए। घोडे जात्रा चलाउने जलन। जगज्योति मल्ल, यो जग हो, जगज्योति मल्ल भनेको बिस्केट जात्रा, बिस्केट जात्रा। जगत प्रकाश मल्ल भनेको गाई जात्रा। नरेन्द्र देव, हेर्नुहोस् त्यो याद राख्नु होला, एउटा म अस्ति पनि भनेको थियो, नारा र प्रास। नारा नरेन्द्र देव भनेको तपाईँको राबाट आयो नि, रातो मच्छिन्द्रनाथको चलन चलाउनु भएको थियो, रातो मच्छिन्द्रनाथको चलन। आ सेतो मच्छिन्द्रनाथ भनिदियो भने प्रताप मल्ल, यो भनिदियो भने प्रताप मल्लले। प्रास, सेतो भनेको प्रास, प्रबाट प्रताप मल्लले चलाएका हुन्। त हाम्रो करेक्ट एन्सर ए हो, जयप्रकाश मल्ल। एन्सर दन्काएर पच्काउनुहोस् के साथीहरू, चारवटा क्वेसनमा 4 दुना 800 कमेन्ट आउनु पर्थ्यो तपाईँहरूको। ल फास्ट फास्ट सेयर हान्नु सरबाट। कोशी सम्झौतामा कति धारा छ? एन्सर कमेन्ट गरौँ त साथीहरू। यति सोलो एन्सर कमेन्ट आउँछ र तपाईँहरू कतिको एन्सर कमेन्ट गरिराख्नुभएछ यो पनि गर्नुहोस्। 2 नम्बर कमेन्ट हो, 4 नम्बर क्वेसन हो, 5 नम्बर क्वेसन हो। ल हेर्नु साथीहरू, कोशी सम्झौतामा कति धारा छ? त कोशीमा छ 18वटा। कोशी सम्झौतामा 18। 9 भनेको त सुगौली सन्धि हो नि, सुगौली सन्धिमा 9 हो। 18 भनेको गण्डक सम्झौतामा हो, गण्डक सम्झौतामा 18 हो। 12 भनेको महाकाली या सिमसार सन्धिमा हो, महाकाली सन्धि वा सिमसार, फेब्रुअरी 2 गते मनाउँछौ नि त्यो वाला सिमसार, सिमसार सन्धिमा 12वटा। त हाम्रो त क्वेसन थियो कोशी, कोशीमा 18 धारा रहेको छ। ल 6 नम्बर, लुट प्रणालीको सुरुवात कुन देशबाट भएको हो? फास्ट कमेन्ट गरौँ साथीहरू। हेर्नु साथीहरू, लुट प्रणालीको सुरुवात भनेको अमेरिकाबाट भएको हो। अमेरिकाबाट यो भनेको लुट, यो भनेको लुट प्रणाली। बेलायत त योग्यताको हो, योग्यता प्रणालीको सुरुवात। हाम्रो चीन भनेको निजामती सेवाको हो, निजामती सेवाको सुरुवात गर्ने चीन हो।
समावेशी जुन हामी आरक्षण भन्छौँ नि, समावेशी आरक्षण त्यहाँ लिन्छौँ, त्यो समावेशी भनेको स्विजरल्यान्ड, समावेशी भनेको स्विजरल्यान्ड। त हाम्रो लुट प्रणालीको करेक्ट एन्सर अप्सन सी रहेको छ। ल 7 नम्बर, तलको मध्ये कुन कृति कार्ल मार्क्सले लेखेका हुन्? ल एन्सर कमेन्ट गरौँ त, फास्ट कमेन्ट गरौँ साथीहरू, म हेरिरहेको छु, सब कमेन्ट गर्नुहोस् तपाईँहरू। केही नगर्नु के यताउता। ल यति टाइम नदिउँ हामीहरू। कुन कार्ल मार्क्सले लेखेका हुन् भन्नुहोस् त? कार्ल मार्क्सले लेखेका यहाँ कृति कुन हो? दास क्यापिटल, अप्सन सी। यो भनेको कार्ल मार्क्सले लेखेका हुन्, कार्ल मार्क्सले लेखेका हुन्। Division will be on my dead body, यो त महात्मा गान्धीले भनेका हुन् नि त, Mahatma Gandhi. Mein Kampf for the struggle हिटलरको हो, हिटलरको पपुलर हो कृति हो। लङ वाक टु फ्रिडम भनेको नेल्सन मण्डेला, नेल्सन मण्डेलाका हो कृति हो। त हाम्रो त करेक्ट के कार्ल मार्क्सका कृति दास क्यापिटल हो। Option C is the right answer. पुरैबाट भयो, पुरै यसबाट फास्ट गर्नु। ल 8 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् त। तलको मध्ये कुन चाहिँ बराक ओबामाले लेखेका हुन्? तलको मध्ये कुन बराक ओबामाले लेखेका हुन्? The dream from my father, Barack Obama. My land my people भनेको दलाई लामा। The politics भनेको एरिस्टोटल। द रिपब्लिक भनेको प्लेटो। त हाम्रो त क्वेसन सोधेको थियो बराक ओबामाको, त यसको भनेको the dream from my father भनेर उहाँले कृति लेख्नु भएको थियो, चर्चित कृति हो उहाँको। एन्सर धेरै सोलो कमेन्ट आइरहेछ साथीहरू। 800मा लगभग 8 नम्बर क्वेसन भनेको 8 दुना 1600 कमेन्ट हुनु पर्थ्यो। ल 9 नम्बर वैकुण्ठे हो साथीहरू, यो वैकुण्ठे सुन्नुभयो होला, वैकुण्ठे झरना। ल कमेन्ट गर्नुहोस् त। ताल, वैकुण्ठे ताल हो। ल हेरौँ साथीहरू, वैकुण्ठे ताल भनिदियो भने चितवन, यो भनेको वैकुण्ठे ताल भनिदियो चितवन, वैकुण्ठे झरना भनिदियो, यहीँ आएर गल्ती गरिदिनुहुन्छ, कन्फ्युजनवाला क्वेसन। झरना भनिदियो पाल्पा। त्यस्तै हो कास्की भनेको स्यारखु, स्यारखु ताल भनिदियो, खु खु भनिदियो, यहाँ खु हुन्छ क ख ग घ वाला, त यहाँ कास्की हुन्छ। आ पु भनिदियो स्यारपु, त रुकुम हुन्छ।
चारपुताल भनिदियो, कति कन्फ्युजन छ हेर्नुस् न। पु भनिदियो त रुकुम, खमा क आउँछ कास्की, आ पुमा र आउँछ, मतलब पमा म आउँछ, रुकुमवाला म आउँछ, पमा म आउँछ, आ क ख आला आउँछ। यो भनेर पनि याद राख्दा हुन्छ। त्यसको करेक्ट एन्सर ए हुन्छ। ल, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? फास्ट गरौँ। पानी पनि व्यवस्था सेयर सबबाट भयो। ल, सबै साथीहरू आफ्नो आइडीबाट पनि एकचोटि सेयर दन्काइदिनुहोस् त। सेयर धेरै कम छ साथीहरू। हिजो लगभग 800-900 सेयर भएको थियो, आज अहिलेसम्म 350 सेयर पनि पुगेको छैन। 500 त पुर्याइदिनुहोस् तपाईँहरू। त्यो कन्फ्युजनवाला हो, त्यसैले कन्फ्युजनवाला अलिकति एक दुकी सधैँ हालेको हुन्छु म। ल हेर्नु साथीहरू, विश्व स्वास्थ्य दिवस भनेको अप्रिल 7, यो स्वास्थ्य दिवस। अप्रिल 22 मा त पृथ्वी दिवस मनाइन्छ, विश्व पृथ्वी। जुन 8 मा विश्व समुद्र दिवस र जुन 21 मा योगा दिवस मनाइन्छ, विश्व योगा। सङ्गीत दिवस, विश्व सङ्गीत दिवस। योगा मनाउँदै गीत गाउँदै। र सबभन्दा लामो दिन पनि जुन 21 नै हो। सबैभन्दा लामो दिन जुन 21। यदि छोटो दिन भनिदियो भने लामो दिन, छोटो दिन भनिदियो भने डिसेम्बर 22। दिन र रात बराबर भनिदियो भने दिन र रात बराबर सेप्टेम्बर 23। ल, त्यसको करेक्ट एन्सर बी हुन्छ। एन्सर अलिकति फास्ट दन्काउनु साथीहरू। ल, जैविक विविधता दिवस कहिले मनाइन्छ? कमेन्ट गरिदिनुहोस् त। सब सोधेकै क्वेसन हुन्। अरूमा छैन। ल, भोलिदेखि अर्कै बोतलमा लाउनु होला। ल हेर्नु साथीहरू, सरी के भयो, जैविक विविधता दिवस मे 22, जैविक विविधता दिवस। मे 21 मा मजदुर दिवस, श्रम दिवस भन्नुहोस् न, श्रम दिवस। मे 31 मा धुम्रपान निषेध दिवस। मे 29 मा सगरमाथा दिवस, सगर। त हाम्रो करेक्ट एन्सर डी हुन्छ। एउटा कुरा म हेरेँ साथीहरूलाई, एन्सर कसको कमेन्ट गरिराख्नुहुन्छ, 11 को डी भनेर कमेन्ट गर्नुहोस्। लक्ष्मी शाह सही हुनुहुन्छ कि 11 को डी? जस्तै भर्खर बाँकी कृष्ण पाण्डे, बालकृष्ण पाण्डेले कमेन्ट डी गर्नुभयो, के को डी? अजित झा, उहाँ त हाम्रो स्टुडेन्ट हो, यहाँ पढेको स्टुडेन्ट, उहाँले डी भनिराख्नुहुन्छ, कुनको कमेन्ट गर्नुभयो? त्यो एन्सर नम्बर भनेर गर्नु। पर्मिला चौधरी, उहाँ पनि हेर्नुहोस् त डी, के को डी, कतिको डी? ल, नेपालमा बीमा प्राधिकरणमा कति सदस्यीय सञ्चालक समिति रहन्छ? एन्सर कमेन्ट गरौँ त। अब यो संस्थान तपाईहरुको यो 15वटा जुन एक्स्ट्रा क्वेसन हो त्यहाँबाट हो, सङ्गठित संस्थान। हेर्नुस्, बिमा प्राधिकरणमा तपाईको 5 जना सदस्य हुन्छ। अब यहाँ यो बाँकी अप्सनको त डिलिङ गर्न सक्दिनँ, बाँकी अप्सन केसँग रिलेटेड छ त्यो त डिलिङ गर्न सक्दिनँ हो। त यस्तो यस्तो क्वेश्चनमा एउटाको एक्सप्लेन गर्छु जसको अरूसँग अरू डाटासँग रिलेटेड छैन, बाँकी सबैको 4 गर्छु। ल 13 नम्बर, नेपाली, नेपाल हो कि नेपाली हो, निजी लगानीकर्ताहरूको, नेपाली ठिक छ, नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? फास्ट कमेन्ट गर्नुहोस्, यो तपाईहरूसँग रिलेटेड क्वेश्चन हो, संस्थान पढेको साथीहरूले, रिटर्न पढेको साथीहरूसँग। यो भनेको लुम्बिनी विकास ब्याङ्क लिमिटेड। याद राख्नु होला, यस्तो क्वेश्चन सोध्ने सम्भावना बढी हुन्छ र मेरो पुरै कोसिस छ तपाईहरूको 35 प्लस क्वेश्चन मिलाउने। अब हेरौँ कतिसम्म मिलिरहेछ, मेरो कोसिस छ। ल 14 नम्बरको जोडा मिलाउनुहोस् त साथीहरू, एन्सर अलि फास्ट कमेन्ट गरौँ। हेर्नुहोस् न, काँक्रे बिहार भनेको सुर्खेतमा गइहाल्छ, पाथीभारा ताप्लेजुङमा छ, स्वर्गद्वारी प्युठानमा छ, छिन्नमस्ता सप्तरीमा छ। यो हिसाबले अप्सन बी मिल्यो, B is the right answer. 15 नम्बरको आइएसओ 31000 केसँग सम्बन्धित छ? कमेन्ट गरौँ साथीहरू, दन्काएर कमेन्ट गर्नुहोस्। र क्लासहरू कस्तो लागिरहेछ एकचोटि सबैजना कमेन्ट गरिदिनुहोस् त साथीहरू। क्लास यो जुन छ यतिजना हेरिराख्नु भएको छ, हाम्रो मनोबल बढाउनको लागि तपाईहरूलाई यो फिडब्याक क्लास कस्तो लागिरहेछ सबजना एकचोटि कमेन्ट गरिदिनुहोस् त। के भयो यसमा कुनै प्रब्लम? ल क्लास कस्तो लागिरहेछ एकजना सबजना एकचोटि कमेन्ट गरिदिनुहोस् त। फिडब्याक क्लास कस्तो लागिरहेछ तपाईहरूलाई? ल आइएसओ 31000 जोखिम व्यवस्थापन, आइएसओ 31000 भनेको जोखिम व्यवस्थापन, सबजना एकचोटि कमेन्ट गर्न भनेको थियो। ऊर्जा व्यवस्थापन आइएसओ 5000 हो। सामाजिक सुरक्षा व्यवस्थापन आइएसओ 50000 हो। 31 यो भनेको आइएसओ 14000 हो। हाम्रो करेक्ट एन्सर डी। क्लास कस्तो रहेछ एकचोटि सबजना कमेन्ट गरिदिनुहोस्, तपाईहरूको कमेन्टले नै हाम्रो मनोबल बढाउँछ अनि हामीहरू झन क्वेश्चन राम्रो लिएर आउँछौँ। र मेरो चाहिँ टार्गेट छ, म कोसिस गरेछु कि 35 प्लस लडाउँ संस्थानको लागि। यो भनेको छैन कि लड्छ नै, तर म कोसिस गरेछु। ल 16 नम्बर, रक्तहीन क्रान्ति भन्नाले कुन क्रान्तिलाई जनाउँछ? ल कमेन्ट गरौँ साथीहरू, तपाईहरूको कमेन्टले नै हाम्रो मनोबल बढाउँछ। अहिलेसम्म सबै साथीहरू लगभग मेरो बारेमा पोजिटिभै कमेन्ट गर्नुभएको रहेछ, म हेरेँ लगभग लगभग सबजनाको कमेन्ट, त्यसले हामीहरूलाई ऊर्जा दिन्छ।
ल हेर्नु साथीहरू, औद्योगिक क्रान्ति भनेको, रक्तहीन क्रान्ति भनेको कुन क्रान्ति हो? गौरम्य क्रान्ति। यो भनेको रक्तहीन क्रान्ति हो, रक्तहीन क्रान्ति। औद्योगिक क्रान्ति भनेको यान्त्रिक क्रान्तिलाई भन्छ, यान्त्रिक क्रान्ति। बौद्धिक क्रान्ति भनेको तपाईको फ्रान्सको राज्यको क्रान्ति हो, यो फ्रान्ससँग रिलेटेड छ। बौद्धिक भन्ने बित्तिकै फ्रान्स बुझ्नु होला, फ्रान्सको राज्य क्रान्ति। रुसी क्रान्ति भनेको अक्टोबर क्रान्ति हो, यसलाई रेड क्रान्ति, यसलाई रेड टेररको नामले पनि चिन्छौँ, किनभने यसमा 13,000 मानिसहरू मारिएको थियो नि त, 13,000 मानिस मारिएका, 13,000 मानिस मारिएको थियो अक्टोबर क्रान्तिमा, त्यसैले यसलाई रेड टेरर भनेर चिन्छौँ। ल रक्तहीन क्रान्ति भनेको अप्सन बी। ल बौद्धिक क्रान्तिको नारा के थियो? खासमा यो हाम्रो टाइपिङ सही भएको छ, यसमा यो कुन फन्ट चेन्ज भएर यस्तो भइहाल्छ के। ल बौद्धिक क्रान्तिको नारा भन्नु, बौद्धिक भनेको फ्रान्सको क्रान्ति, त्यहाँको नारा के हो? हेर्नुस्, बौद्धिक क्रान्तिको नारा भनेको तपाईको अप्सन ए हो, समानता, सरी स्वतन्त्रता, समानता र भातृत्व हो। यो भनेको बौद्धिक क्रान्तिको हो, बौद्धिक क्रान्ति। एक राजा एक चर्च एक रुस आउने बित्तिकै बुझ्नु होला रुसको नारा थियो, रुसी क्रान्तिको नारा यो थियो। स्वतन्त्रता, समानता र सुखको खोजी, यो भनेको तपाईको अमेरिकाको स्वतन्त्रता सङ्ग्रामको नारा थियो। सधैँ सोध्छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा हो। यो पनि अमेरिकी हो, तर यो भनेको अमेरिकी युद्धको नारा हो, अमेरिकी युद्धको नारा हो। युद्ध गर्दा यो थियो, अमेरिकी युद्ध गर्दाखेरि यो थियो कि मृत्यु देऊ वा स्वतन्त्रता, तर यो सङ्ग्राम अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो कि हामीहरूलाई स्वतन्त्रता, समानता र सुखको खोजी थियो। ल लिम्बू जातिको प्रमुख नाच कुन हो? फास्ट कमेन्ट गरौँ साथीहरू। 18 नम्बरसम्म गइसक्यो, अहिलेसम्म फास्ट कमेन्ट आएन। हेर्नुस्, गर्नुस् कमेन्ट। ल लिम्बू जातिको प्रमुख नाच भनेको सरी धान नाच हो, यो भनेको लिम्बूको हो, लिम्बूको। लिम्बू जातिको प्रमुख नाच कुन हो? धान नाच। पुटपुटे नाच भनेको गुरुङ जातिमा हुन्छ, गुरुङ जाति, यो जाति हो, यो नाच हुन्। चण्डी नाच भनेको राई जातिमा, र पाङ दुरे नाच भनेको मगर जातिमा हो के, मगर जातिमा। त हाम्रो लिम्बू जातिको सोधे थियो, option A is the right answer. Class राम्रो छ भनेर कमेन्ट गरिराख्नुहुन्छ, राम्रो छ, धन्यवाद।
ल 19 नम्बर, जिरो एनर्जी हाउस सङ्ग्रहालय कुन जिल्लामा पर्छ? ल कमेन्ट गर्नुहोस् त, सबजना कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, जिरो एनर्जी हाउस भनेको ललितपुरमा रहेको छ। यो भनेको जिरो एनर्जी हाउस। त बनेपामा सूचना प्रविधि पार्क, यो बनेपाको काभ्रेमा, काभ्रेको बनेपामा यो सूचना प्रविधि पार्क रहेको छ। कपिल वस्तुमा तपाईँको चमेरो संरक्षण केन्द्र। एउटा अझ छ तपाईँ यहाँ कन्फ्युजन होला, चमेरो एउटा जटायु रेस्टुरेन्ट, यो भनेको नवलपरासीमा रहेको छ। त्यस्तै इलाममा चाहिँ तपाईँको लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ। कुरा बुझिराख्नु भएको छ? ल पानी दिनु त अलि। ल तबसम्म एक सेकेन्ड, तबसम्म यसको कमेन्ट गर्नुहोस् त 20 नम्बरको। उद्योगको हब भनेर उद्योग, हेर्नुहोस् यो हामीहरू सही लेखेको छ, यहाँ फन्ट चेन्ज गर्दा यस्तो भएको छ। उद्योगको हब भनेर कुन प्रदेशलाई चिनिन्छ? हेर्नुहोस्, उद्योगको हो भनेर कोशी प्रदेशलाई चिन्छ उद्योगको हब। सबभन्दा बढी उद्योग कल कारखाना भनेको कोशी प्रदेशमा छैन र? मधेस भनेको कृषि प्रधान देश हो। मधेस नेपाल हो, तर मधेसको कारणले हो। मधेसलाई नै कृषि भण्डार भने बुझिन्छ नि त। त कृषिको हब, उद्योगको हब, कृषिको हब भनेर मधेस प्रदेशलाई। बागमती भनेको के हो? सूचना प्रविधिको हब। र गण्डकी भनेको पोखरा, याद राख्नु होला, पर्यटन सबभन्दा बढी आउँछन्। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन ए। यस्तो चले भने पास हुन्छ। 110% ग्यारेन्टी लिइहाल्नुहोस्। 10% म आफ्नो तर्फबाट भन्छु। मेरो क्लास आज दोस्रो दिन हो, 35औं दिनसम्म 35वटा सेटको हामी टार्गेट गरेछौँ। यस्तै चल्छ, सबै अप्सनको एक्सप्लेन गर्छौँ। त्यसको लागि कति पढेर आउनुपर्छ, कति मेहनत गर्नुपर्छ, के गर्नुपर्छ, त्यो हाम्रो जिम्मा हो। तपाईँहरूको लागि हामी रेडी छौँ। ल अब जसको चारवटा अप्सन हुँदैन त्यसको चारवटा त एक्सप्लेन गर्न सक्दिनँ, तर म्याक्सिममको चारवटा हुन्छ, त्यसको डिल म गर्छु। सार्वजनिक संस्थानको सेयर पुँजीमा नेपाल सरकारको कम्तीमा कति प्रतिशत सेयरको स्वामित्व रहेको हुन्छ? भेरी गुड क्वेसन। ल यसको एक्जाम भनेको यहीँ अहिले एक्जाम हो। ल, यसको करेक्ट एन्सर भनेको 50 हुन्छ। अब हेर्नु साथी, यहाँ अरू अप्सनलाई हामी एक्सप्लेन गर्न सक्दिनँ, अरू डाटासँग रिलेटेड छैन, त त्यस्तो त्यस्तो गर्न सक्दिनँ। ल, आर्थिक वर्ष 80-81, अहिले 81-82 को होइन, 80-81 को सोधेछु। यो 80-81मा सार्वजनिक संस्थानहरूमध्ये सबभन्दा बढी नाफा कमाउने, बढी हो, ढी हो, बढी नाफा आर्जन गर्ने संस्थान कुन हो? यसको करेक्ट एन्सर बी हुन्छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। ल, क्षेत्रगत रूपमा सबभन्दा बढी सञ्चित नाफा आर्जन गर्ने क्षेत्र कुन हो? छवटा जुन क्षेत्र छ त्यसमध्येको कुन हो? यसको करेक्ट एन्सर हुन्छ जन उपयोगी क्षेत्र। Option A is the right answer. सार्वजनिक संस्थानको कार्यकारी प्रमुख कसले नियुक्ति गर्दछ? सार्वजनिक संस्थानमा जो कार्यकारी प्रमुख हुन्छ त्यसको नियुक्ति कसले गर्छ? ल, कस्तो राम्रो क्वेसन लिएर आएछु। ल, एन्सर कमेन्ट गर्नुहोस् त, यस्तै क्वेसन तपाईँहरूलाई सोध्छ। सबजना एन्सर कमेन्ट गर्नुहोस्। यसको करेक्ट एन्सर नेपाल सरकार हो। ल, अब अर्को कमेन्ट गर्नुहोस्। मकै पर्व हुँदाको प्रधानमन्त्री को हुन्? ल, कमेन्ट गर्नुहोस्। ल सुनम, मकै पर्व चन्द्र शमशेर, उहाँ भनेको मकै पर्व हुँदा प्रधानमन्त्री चन्द्र शमशेर थिए। त भीम शमशेर भनेको कुन कुन पर्व हुँदा? लाइब्रेरी पर्व र प्रचण्ड पर्व, प्रचण्ड गोर्खा छ नि, प्रचण्ड पर्व हुँदा। जुद्ध शमशेर भनेको प्रजा परिषद काण्ड, प्रजा परिषद। र रणदीप सिंह भनेको 38 साल र 42 सालको पर्वमा, 38 साल र 42 सालको पर्व हुँदा रणदीप सिंह थिए। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन ए चन्द्र शमशेर। ल, जोडा मिलाउनुहोस् त साथीहरू, यो त मिलाउनु पर्छ।
एन्सर कमेन्ट गर्नु। हे रामजी हो। ल हेर्नुस्, सिलाइ मेसिन भनेको एलियास होबे हुन्, वासिङ मेसिन भनेको चार्ल्स स्टोन, मोबाइल भनेको मार्टिन कुपर, कतिचोटि सोधेको हो, रेडियो भनेको गुग्लिमो मार्कोनी, यो भनेको अप्सन ए। यो हिसाबले अप्सन बी। 27 नम्बर, 27 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् त। पहाडहरूको अध्ययन गर्ने विज्ञानलाई के भन्छ? विज्ञानलाई ल एन्सर कमेन्ट गरौँ साथीहरू। सर यस्तो सेकेन्ड पेपरको के भन्नुभएको थियो? खैर ठिक छ, त्यो छ। ल पहाडहरूको अध्ययन गर्नेलाई ओरोलोजी भन्छ। पहाडको अध्ययन गर्ने, पहाडको सबमा अध्ययन गर्ने विज्ञान। हाइड्रोलोजी भनेको पानीको बारेमा अध्ययन गर्ने, यो सेमै हो। सेरिकल्चर भनेको रेशम खेतीको, रेशम खेतीको बारेमा अध्ययन गर्ने। अर्निथोलोजी भनेको तपाईँको के भन्छ, पन्छीहरूको अध्ययन गर्ने। त हाम्रो पहाड सोधेको थियो त्यो ओरोलोजी। सब सोधेको क्वेश्चन हुन् साथीहरू, अरे यस्तै सोध्छ। ल ध्वनिको तीव्रता नाप्न प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ? ल भन्नुहोस्, कमेन्ट एन्सर कमेन्ट गर्नु। ल एन्सर कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, ध्वनिको तीव्रता नाप्ने भनेको, सरी यो भनेको ध्वनिको तीव्रता नाप्ने अडियोमिटर हो। यो भनेको ध्वनिको तीव्रता नाप्ने। रेनगन भनेको वर्षाको मात्रा, वर्षाको मात्रा कति मात्रामा वर्षा भएको छ त्यसको। पाइरोमिटर भनेको सूर्यको किरण नाप्ने, सूर्यको किरण नाप्ने। सबभन्दा बढी हेर्नुहोस्, बढी टेम्परेचरसम्म यो पाइरोमिटरले नाप्न सकिन्छ, धेरै हाई टेम्परेचरसम्म। र क्यालोरीमिटर भनेको तापको परिणाम, तापको परिणाम नाप्ने यन्त्र। त हाम्रो सोधेको छ ध्वनिको तीव्रता audiometer. C is the right answer. ल 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? सरको नेट त यहाँ राम्रो छ, नेटमा हाम्रो प्रब्लम छैन। ल यसको लागि साथीहरू एउटा यो याद राख्नु होला त, कम सुकु। हेर्नु, पहिला उत्तरमा जानुस्, त्यसपछि दक्षिणमा जानु। जस्तै कर्कट रेखा, यो भनेको 23.5 डिग्री उत्तरी अक्षांश हो। मकर रेखा भनेको हेर्नुस्, यो भनेको 23.5 डिग्रीले बनाउँछ र उत्तरमा कर्कट हुन्छ। ल मकर रेखा भनेको सरी यो यति दक्षिण अक्षांश। त्यस्तै सुबाट सुगा याद राख्नुहोस्, सुगाको वेट हल्का हुन्छ, कम हुन्छ, त सुगा माथि हुन्छ, माथि भनेको उत्तरी अक्षांश। तर यो भनेको 66.66.5, किनभने यो दुइटै जोड्नुहुन्छ भने कति पुग्छ र? दुइटै जोडेर 90 डिग्री पुग्नु पर्ने। त सुगा हल्का हुन्छ त माथि हुन्छ। अक्षांशमा तपाईँ हेर्नुभयो होला कि उत्तरी अक्षांश माथि छ, देशान्तर तल छ। त उत्तरी अक्षांश उत्तरमा सुगा, उत्तर माथि हुन्छ नि। ग्राफ पढाउँदा हामीहरू भन्छौँ नि यो उत्तर हो, यो दक्षिण हो। त सुगाको वेट हल्का हुन्छ त माथि हुन्छ। आ कुमेरुबाट कुबाट कुत्ता याद राख्नु होला, कुमेरु यसको वजन बढी हुन्छ त तल हुन्छ। ऊ भनेको 66.5 डिग्री दक्षिणी अक्षांशमा। त हाम्रो सोधेको थियो उत्तरी अक्षांश यानि कि कर्कट रेखा, यो एन्सर हुन्छ। यसरी बुझ्नुपर्छ हामीहरूले। सुगाको वेट हल्का हुन्छ माथि हुन्छ, कुत्ताको वेट बढी हुन्छ तल हुन्छ। कुरा बुझ्नुभयो? ल कमेन्ट धेरै सोलो भयो तपाईँहरूको साथीहरू, यस्तोमा त कमेन्ट साफ दन्काइदिने हो। रुसले चन्द्रमामा पठाएको यान कुन हो? रुसले चन्द्रमामा पठाएको यान कुन हो? एन्सर कमेन्ट गरौँ साथीहरू। दामी ट्रिक छ सर, हो याद राख्ने, यसरी पनि याद राख्न सकिन्छ। धन्यवाद, सबजनालाई ट्रिक मन पर्यो। सर आइक्यू हुँदैन छ नि, आइक्यू 5वटा सोध्छ त आउँछ, लाइन बाई लाइन आउँछ, स्टेप बाई स्टेप। हतार के को छ भन्छ नि एउटा कि राह जहाँ तक जाएगी राहगीर वहाँ तक जाएगा, तुम दरिया से क्या पूछ रहे हो तीर कहाँ तक जाएगा, नीर कहाँ तक जाएगा, खींच धनु की डोर निशान पे साधो अपने मंजिल का, बाकी बाद में देखा जाएगा कि तीर कहाँ तक जाएगा। ल धन्यवाद। अब हेर्नु साथीहरू, एक्चुअलमा भन्ने हो भने रुसले पठाएको चन्द्रमामा जुन यान थियो त्यो लुना 2 थियो, यो रुसले पठाएको थियो।
र यो सर्वेयर 6 भनेको यो भनेको अमेरिकाले तपाईलाई चन्द्रयानमा पठाएको थियो र चन्द्रयान 3 भर्खर भारतले पठाएको थियो। यो भारतले पठाएको चन्द्रमामा यान हो। स्लिम भनेको जापानले चन्द्रमामा पठाएको यान हो, जापान। त्यहाँ यसको करेक्ट एन्सर भनेको अप्सन ए हुन्छ। धन्यवाद, सबजनालाई सायरी पनि मनपर्छ। ल फिजिकल क्लासमा गइहाल्छ सायरी, अब अनलाइनमा त खासै बोल्दिनँ म। ल 31 नम्बर, युएनओको महासचिव एन्टोनियो गुटेरस कुन देशका नागरिक हुन्? एन्सर कमेन्ट गरौँ त साथीहरू। वान मोर सायरी पछि भनिदिन्छु। एक्जाममा कति मिल्यो भने नाम आउँछ। हेर्नु साथीहरू, अहिले तपाईँहरू 30 मिल्नु भनेको नाम आउँछ, 30 मिल्यो नाम आउँछ, बार यसको जुट्ने होइन। ल हेर्नु साथी, युएनओको महासचिव एन्टोनियो गुटेरस पोर्चुगलका हुन्। उहाँ एन्टोनियो गुटेरस पोर्चुगलका हुन्। म्यानमारका त उत्थान थिए, स्विडेनका त ड्याग ह्यामरसोल्ड थिए, जुन उहाँको मृत्यु हवाई दुर्घटनामा परि मर्नुभएको थियो। ड्याग ह्यामरसोल्ड। नर्वेमा त ट्रिगवेली थिए पहिलो महासचिव, ट्रिगवेली नर्वेका थिए, प्रथम महासचिव उहाँ ट्रिगवेली थिए। ल त्यसको करेक्ट एन्सर भनेको हाम्रो डी। डी कमेन्ट गर्नुभएको एन्सरहरूको साथीहरूको एन्सर राइट छ। ल औद्योगिक गणना, औद्योगिक गणना हेर्नु साथीहरू, खासमा यो राइट टाइपिङ भएको रहेको छ, तर यो के भन्छ यो कम्प्युटरमा लगाउँदा यस्तो फन्ट हेराइराखेको छ, यसको पनि हामी सुधार गरौँला। ल एन्सर कमेन्ट गरौँ त साथीहरू, सबैजना एन्सर कमेन्ट गर्नु साथीहरू। ल हेरौँ, औद्योगिक गणना भनेको 5-5 वर्ष, यो भनेको औद्योगिक गणना। हेर्नुहोस्, 10 वर्षमा दुईटा गरिन्छ, एउटा जनगणना गरिन्छ जनताको, एउटा कृषि गणना। त्यस्तै 4-4 वर्षमा बाघको गरिन्छ, बाघ गणना र गैँडा गणना। हेर्नु साथी, यो 2-2 वर्षमा अर्ना गणना हो, अर्ना गणना। कतिपय साथीहरू गणना यहाँ बाघको 2-2 भनिदिनुहुन्छ। हेर्नु, यो 2 बाई 2 भने, सरी 2 बाई 2 भनेर सोधेको हुन्छ नि, त्यो बाघ गणना हो। 2 बाई 2 यसरी गरेको हुन्छ बाघ गणना। केसँग सम्बन्धित छ त त्यो बेला हुन्छ बाघ गणना। त्यस्तै 2 इन्टु 2 भनेको बाघ गणना र 2 बाई 2 भनेको व्यापारसँग, त त्यो त्यहाँको कुरा हो। यसलाई अहिले छोडिदिउँ, मेन यो बुझौँ। बाघ गणना, गेडा गणना 4-4 वर्षमा, 2-2 वर्षमा अर्ना गणना हुन्छ, औद्योगिक गणना 5-5 वर्षमा हुन्छ, 10-10 वर्षमा 10 बाई 10 भनेको 10-10 वर्षमा जनगणना पनि हुन्छ, कृषि गणना पनि हुन्छ। ल, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको? ल एन्सर कमेन्ट गरौँ त साथीहरू। ल हेर्नुस्, कमेन्ट गर्नुस्। हेर्नुस् यो के को हो यति। ल हेर्नु साथीहरू, पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग, अर्निको राजमार्ग, अर्निको राजमार्ग, अर्को पोखरादेखि बागलुङ, यो चीनको सहयोगमा बनेको हो। भारतमा एचटिएस, एचबाट हुलाकी, हुलाकी राजमार्ग, टी भनेको त्रिभुवन राजपथ, एस भनेको सिद्धार्थ, सिद्धार्थ राजमार्ग। त्यस्तै अमेरिका, अमेरिका भनेको धनगढीदेखि डडेलधुरा राजमार्ग, डडेलधुरा राजमार्ग। र जापानको सहयोगमा के बनेको छ भने उदयपुर सिमेन्ट कारखाना, यो सोधिराखेको हुन्छ, उदयपुर सिमेन्ट कारखाना सधैँ सोधिराख्ने क्वेसन हो। त हाम्रो पृथ्वी राजमार्ग सोधेको थियो जुन कि चीनबाट हो। ल यो गर्नु कमेन्ट। असियानको स्थापना कहिले भएको हो? ल एन्सर कमेन्ट गरौँ साथीहरू। हे रामजी हो, धेरै छ अहिले, धेरै राजमार्गहरू र धेरै कुराहरू छ, सबैको अहिले एक्सप्लेन गरेन, पछि पछि लिएर आउँछु नि त। जुन कुरा छोडेको छु त्यसको क्वेसन म आफै लिएर आउँछु। र कहिले कुनै क्वेसन टक्राउँदिनँ, सब क्वेसन फरक फरक हुन्छ सधैँ, एउटा पनि क्वेसन टक्राउन दिँदिनँ म। ल हेर्नुस्, आसियान भनिदियो भने 1967, यो भनेको आसियानको हो स्थापना डेट। यो युरोपियन युनियन, यो भनेको तपाईँको सार्क, यो भनेको बिमस्टेक। त हाम्रो करेक्ट एन्सर अप्सन बी रहेको छ। 8 हो। अगस्त 98 कसरी हुन्छ? 30बाट दिने हुन्छ, 98 अगस्त थोरै हुन्छ। ल ल यो गर्नुस् त। ट्युबरक्लोसिस सेन्टर कुन देशमा रहेको छ? गर्नुस्। हो, अछाम थियो, छाउ फेरि। ल हेर्नुस्, ट्युबरक्लोसिस सेन्टर भनेको नेपालमा हो। नेपालले यस्तै कुरा लिन्छ। पाकिस्तान भनेको एनर्जी सेन्टर, भुटान भनेको फरेस्ट्री सेन्टर र बङ्गलादेश भनेको एग्रिकल्चर। त हाम्रो नेपाल हो, यसको करेक्ट एन्सर डी हो। ल कार्ल मार्क्स कुन देशका नागरिक हुन्? यो पनि सधैँ सोधिराख्ने क्वेसन हो, गर्नुस् त। सर सायरी भन्नु, सायरी मात्र चाहिन्छ र? ल एउटा भनिदिइरहेको छु। अब कृष्ण जन्माष्टमी आउँदैछ त त्यसकै बारेमा भनिदिइरहेको छु। एकचोटि अर्जुनले कृष्ण भगवानलाई भनेको छ यस्तै रिस रिसमा तपाईँ को हो? अनि अर्जुनजीले के भन्नुभएको छ? पहिला कृष्ण भगवानले अर्जुनले कृष्णलाई के भनेको छ कि मान और सम्मान बताओ, जीवन के अपमान बताओ, जीवन मृत्यु क्या है माधव, रण में जीवन दान बताओ, आ खुद को ईश्वर कहते हो तो पहले अपना नाम बताओ। इतना ही सुनते माधव का धीरज पूरा डोल गया, आ तीन लोक का स्वामी बेहद गुस्से में बोल गया कि कान खोल कर सुनो पार्थ, मैं ही त्रेता के राम हूं, कृष्ण मुझे सब कहते हैं, मैं द्वापर के घनश्याम हूं, रूप कभी नारी कर रहकर मैं ही केस बदलता हूं, धर्म बचाने के खातिर मैं अनगिन भेष बदलता हूं, विष्णु जी के दशम रूप में परशुराम मतवाला हूं, नाग कालिया के फनके पर मैं मर्दन करने वाला हूं, बाकासुर और महिषासुर को मैंने जिंदा मार दिया, जिंदा गाड़ दिया, धर्म बचाने के खातिर मैं नरसिंह बनकर हिरण्यकश्यप फाड़ दिया, और रथ नहीं तनिक भी चलता पर मैं ही आगे बढ़ता हूं, आ गांडीव हाथ में तेरी है पर इस रणभूमि में मैं लड़ता हूं। कुरा बुझ्नुभयो त? त्यो पुरै महाभारतमा लड्ने भनेको कृष्ण भगवान थियो। ल त कार्ल मार्क्स कुन देशका नागरिक हुन्? जर्मनी।
कार्ल मार्क्स कहाँका हुन्? जर्मनीका। कार्ल मार्क्स जर्मनीका नागरिक हुन्। अल्बेनियाको त मदर टेरिसा हुन्, मदर टेरिसा। अस्ट्रियाका सिगमन्ड फ्रायड, सिगमन्ड के भन्छ उहाँको? फ्रायड, ठिक छ। अब त्यसपछि ग्रिसको तपाईँको सुकरात, सधैँ सोध्ने क्वेसन हुन् यिनीहरू। ल, त्यसको करेक्ट एन्सर भनेको अप्सन। ल, सबैजनालाई सायरी मन पर्यो? ल हुन्छ, तपाईँहरू सधैँ आउँदै गर्नुहोस् न, तपाईँहरू भन्नुहुन्छ भने बिचबिचमा म गरिदिएको हुन्छु, त्यस्तो सायरी भनिदिएको हुन्छु, मोटिभेसनल कुराहरू भनिदिएको हुन्छु। आखिर त तपाईँहरूकै लागि हो नि त हाम्रो टिचर भनेको स्टुडेन्टको लागि, स्टुडेन्टलाई खुस गर्ने। जसरी तपाईँहरू खुस हुनुहोस्, पढ्नुहोस् राम्रोसँग। ल बन्द गर्नु न साउन्ड। सार्क साक्षरता वर्ष कहिले मनाइयो? ल कमेन्ट गर्नुहोस्, गर्नुहोस्। ल अब हेर्नुहोस् साथीहरू, 19 साक्षरता, सार्क साक्षरता भनेको 96मा, यो भनेको सार्क साक्षरता। 1990मा सार्क बालक दिवस, सार्क बालक दिवस वर्ष सम्ममा वर्ष हो, सार्क बालक वर्ष हो, सम्ममा वर्ष मनाइयो, कुनलाई कुन वर्ष मनाइयो? 92मा सार्क वातावरण वर्ष, सार्क वातावरण वर्ष। सार्क युवा वर्ष हो। 94मा सार्क युवा वर्ष, 90मा बालक, 92मा वातावरण, 94मा युवा, 96मा साक्षरता वर्ष मनाइयो। ल अब भनेछ रु 5मा 6वटा कागती किनेर रु 6मा 5वटा कागती बेच्दा कति प्रतिशत नाफा हुन्छ? ल कमेन्ट गरौँ त साथीहरू। सर तपाईँको नेटवर्क स्लो छ, हामीसँग त नेटवर्क यहाँ इनफ छ, हाम्रो त यहाँ हेराइरहेको छैन। ल फास्ट गर्नु सर, ल फास्ट गरिदिरहेको छु। अब हेर्नुहोस्, रु 5मा 6वटा कागती यानि कि सिपी कति भयो? 5/6। एसपी कति छ? 6मा 5वटा बेचिरहेछ। त हामीहरूलाई थाहा छ नाफा बेच्दा कति प्रतिशत नाफा हुन्छ। त नाफा प्रतिशत भनेको पहिला नाफा, त नाफा कति भयो? 5 एसपी माइनस सिपी। अब यो एसपी माइनस सिपी लेखेको छु नाफा, अब बाई तल त सिपी लेख्छु नि, किनभने प्रोफिट प्रतिशतको मतलब हो SP minus CP by CP into 100 प्रतिशत। फर्मुला लगाइदिनु, बाई सिपी 5/6 इन्टु 100, छा छा एक 36 आ 25, त यो भनेको 11 हुन्छ, आ तल हुन्छ 30 एलसिएम। आ यो 5/6लाई म एकैचोटि अब यहाँ लेखिदिइरहेको छु 6/5, आ टोटलमा ब्राकेट 100। हेर्नुहोस् त, 6 पच्चा 30, आ यो 25 हुन्छ, त 25 चौको 100, आ 11 चौको 44%। केही छैन साथीहरू, सिधै यो फर्मुला लगाइदिनुहोस्। प्रोफिट प्रतिशत भनेको SP minus CP by CP into 100%।
ल, कुनै धनराशि 20 वर्षमा आफै दोबर हुन्छ भने कति वर्षमा तेबर हुन्छ? ल एन्सर कमेन्ट गरौँ साथीहरू। हेर्नु साथीहरू, यसको लागि सर्टकट ट्रिक दिन्छु, नत्र यो बनायो भने दुई पेजमा जान्छ। First time T1 by K minus 1, के भनेको फ्याक्टर हो, कति गुणा, is equal to T2 by K minus 1। T भनेको टाइम हो, के भनेको फ्याक्टर हो। जस्तै 20 वर्षमा कति गुणा भइरहेछ, दोबर, दोबरको मतलब के को भैलु 2, माइनस 1 फर्मुलाको। T2 सोधेको छ, त्याबर भनेछ, त्याबर भनौँ, 3.5 गुणा भनौँ, 4.5 गुणा भनौँ, जति भन्नुहोस्। त्याबरको मतलब के को भैलु 3, माइनस 1 फर्मुलाको। त यो कति भइहाल्छ, 20 बाई 1 आयो भनेको T2 by 2, 20 by 1 20 हुन्छ, यो गुणा गर्नुहुन्छ त 40 वर्ष हुन्छ। प्रोसेसले गर्नुहुन्छ त दुई अढाई पेजभन्दा बढीमा कममा जाँदिन, दुई पेजमा जान्छ। 40 वर्ष। यस्तो ट्रिकहरू प्राय तपाईँहरू बुकमा भेट्नुहुन्न, कुनै बुकमा प्राय भेट्नुहुन्न। ल, 10 देखि 50 सम्मको जोड सङ्ख्याको औसत कति हुन्छ? यो अलिकति लालीपप क्वेश्चन हो, एन्सर कमेन्ट गरिदिनुहोस्। हेर्नुहोस्, 10 12 14 गर्दा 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 48 50 यस्तै गर्दै जानुहुन्छ नि, यसको औसत निकाल्नु छ। तपाईँहरूलाई थाहा छ, पढाएको थिएँ म, यदि कमन डिफरेन्स सेम छ भने औसत भनेको फर्स्ट प्लस लास्ट बाई 2। त फर्स्ट 10 छ, लास्ट फर्स्ट टर्म 10 छ, लास्ट टर्म 50 छ, त first plus last by 2, 10 plus 50 by 2, 60 by 2 भनेको 30 हुन्छ, अप्सन बी। ल, यदि 5 पुरुष 9 महिलाले एउटा काम 19 दिनमा सक्छन् भने 3 पुरुष र 6 महिलाले। सुन्नुहोस्, यस्तो क्वेश्चन दियो भने गर्नु के होला? यहाँ महिला, यहाँ पुरुष। महिला कति छ? सरी गलत लेखिदिएछु, मिलाएर लेख्नुपर्छ। यहाँ पुरुष छ, यहाँ महिला छ। पुरुष 5 छ, महिला 9 छ, दिन 19 छ। फेरि यहाँ पुरुषै हुनुपर्छ, त 3 पुरुष, यहाँ 6 महिला। महिलावालालाई महिलाको रोमा लेख्ने, पुरुषवालालाई पुरुषको रोमा लेख्ने। यसरी गुणा गर्नुहोस्, 5 गुणा 9 गुणा 19। यो कुन केसमा लाग्छ? यहाँ वा दिन्छ, यहाँ र भनेर सोध्छ, त्यो केसमा लाग्छ। यसरी गुणा गर्ने, 5 गुणा 9 गुणा 19 बाई डायगोनली गुणा गर्नुहोस्, 6 पचे 30 प्लस यसरी गुणा गर्नु 9 तिरका 27। सोल्भ गरौँ, 5 गुणा 9 गुणा 19, आयो जोड्नुहुन्छ भने 57, 19 त्यहीँ 57, 3 तिरका 9, 5 त्यहीँ 15। यस्तो क्वेश्चन सोध्यो भने यो प्रोसेस लगाउने। यहाँ वा र यहाँ र भनेर यदि क्वेश्चन सोधिराखेको छ भने यो लजिक लगाउने। स्क्रिनसट गरिहाल्नुहोस्। अञ्जना यादव, म पनि क्लास गर्छु सर, त गर्नुहोस् न, 300 त प्राइस हो, 300, 300मा 30वटा सेट। भोलि नै एडमिसन गराउनुहोस्। ल, दुईवटा अङ्कहरू 5 र 125 को ज्योमेट्रिक मिन को जिएम ज्योमेट्रिक मिन कति होला? होला भइसकेछ, हेर्नुहोस् त। तपाईलाई थाहा छ यो भनेको फर्स्ट टर्म हो, यो भनेको लास्ट टर्म हो। त ज्योमेट्रिक मिनको फर्मुला 10 क्लासमा रुट अन्डर एबी पढ्नु भएको छैन, त्यहीँ त हो। 5 गुणा 125 यो भनेको 625, 625 को रुट 25। म पनि जोइन गर्छु यादवजी, सबजना गर्नु साथीहरू। म त यो भन्छु, तपाईँ यो हेर्नुहोस्, प्राइस छ रु 300, सेट छ 30वटा, 30वटा सेट तपाईँहरूको यस्तो गराउँछौँ, 5वटा फ्रीमा गराउँछौँ, 5वटा अहिले फ्रीवाला चलिरहेछ। 2-3 दिनभित्र तपाईँहरू एडमिसन गराइहाल्नुहोस्, किनभने अब जुम आइडीमा हुन्छ नि त, त्यसैले 300 बढी पैसा पनि भएन। असमा पाण्ड्याले म पनि जोइन गर्छु, एकदम हुन्छ, सबजनालाई स्वागत छ। ल लगभग तपाईँहरूको 35 प्लस क्वेश्चन मैले मिलाउन कोसिस गर्छु। म यो वादा गरेको छैन कि मिल्छ नै, तर लगभग मलाई लाग्छ कि 30 प्लस त जसरी पनि मिलेकै हुन्छ मेरो क्वेश्चन। ल अब आयो तपाईँहरूको 6-7वटा क्वेश्चन त उता 4 कि 5वटा गराइसकेको थिएँ कार्यालयबाट, अब उताबाट क्वेश्चन आयो। कार्यालयमा सानो नगदी कोष किन राखिन्छ? सानो नगद कोष किन राखिन्छ कार्यालयमा? के को लागि राखिन्छ? पैसा किन जोगाएर राखिन्छ भन्नुहोस् त? टाइम भनेको जहिले पनि 8 देखि 9:30 नै हो हाम्रो, 8 देखि 9:30 राति सधैँ हो। र 300 बढी रुपियाँ पनि होइन, त्यहीँ तपाईँहरूको 300 रुपियाँले नै हामीहरूलाई मोटिभेट गर्छ। गुरुजी बबाल छ, काठमाडौँका सरहरू फ्लप खुवाउनु पर्छ हैन, त्यस्तो त हामी भन्दिनँ, सर सर हो जुन पनि सर, तर म मेहनत गर्छु मेहनत त्यसको लागि। ल त हेर्नु, सानोतिनो पैसा किन राख्छौ नि कि दैनिक रूपमा हुने सानातिना खर्च गर्नको लागि त्यो कार्यालयमा सानो कोष राखिन्छ। म पनि क्लास गर्छु त ठिक छ, म आज हेरिरहेको छु कि कतिजना भोलि पर्सिसम्ममा एडमिसन गराइराख्नु भएछ यो नम्बरमा। हो, very good, option C is the right answer. ल कार्यालय व्यवस्थापनका विशेषताहरू कुन हुन्? यसमध्येको कुन कार्यालय व्यवस्थापनको विशेषता हो? आसमा पाण्डेले जोइन प्रोसेस के छ? केही छैन जोइन प्रोसेस। तपाईँ यो नम्बरमा कल गर्नुहोस्, उहाँले ई सेवा पठाइदिनुहुन्छ या तपाईँको क्युआर कोड पठाइदिनुहुन्छ, त्यसमा नम्बर दिनुहोस्, त्यसपछि तपाईँले जुम आइडी र पासवर्ड दिइहाल्नुहुन्छ, त्यसैबाट पढ्ने। पैसा कति लाग्छ? रु 300, 300मा एक इक्जामसम्म 30वटा, फेरि 30वटा सेट हुन्छ, यसैको लागि 300। अब 5वटा अहिले जुन सेट आज सेकेन्ड सेट हो, यो फ्री सेट हो, त्यहीँ 5वटाको सेकेन्ड सेट यो भइरहेछ फ्रीवाला। सर म गर्ने हो, कति बजे क्लास स्टार्ट हुन्छ? पैसा के हुन्छ, तपाईँहरू सबैजनाले त्यो नम्बरमा कल गर्नुहोला, हामी उ गरिदिन्छौँ, पठाइदिनुहुन्छ क्युआर कोड। ल यसको लागि हेर्नुहोस् त, पहिला कार्यालय व्यवस्थापनको लागि निश्चित लक्ष्य हुनुपर्छ, निश्चित मिसन, भिजन, गोल्स, अब्जेक्टिभ हुनुपर्छ। कार्यालय व्यवस्थापनमा तपाईँको कर्मचारीको व्यवस्थापन हुनुपर्छ, कर्मचारीको प्रियर टु पोस्टसम्मको व्यवस्थापन हुनुपर्छ, कर्मचारीको लागि उत्प्रेरणा मनोबलको व्यवस्था हुनुपर्छ। यो सब कुरा हुन्छ। व्यवस्थापकीय कार्य हुन्छ त्यहाँ। व्यवस्थापनको लागि के भन्छ तपाईँहरूको योजना, सङ्गठन, निर्देशन, नियन्त्रणको कुरा गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापकीय कार्य हो, व्यवस्थापनले गर्ने निर्देशन दिन्छ। रेकर्डेड भिडियो जो एडमिसन गराउनुहुन्छ उहाँहरूलाई हामी सधैँ डेलीको डेली पठाउँछौँ। एडमिसन गराउने साथीहरूको लागि डेलीको डेली रेकर्डेड भिडियो पठाउँछौँ। त यसको अर्थ माथिको सबै हो। D is the right answer. ल सहायक कर्मचारीको लागि कार्य सम्पादनका सन्दर्भमा तलका मध्ये कुन ज्ञान सिप नभए पनि काम चल्छ? हेर्नुहोस्, सहायक कर्मचारीको यसमध्येको कुन ज्ञान सिप नभए पनि काम चल्छ, के को लागि? त यो कुरा नबिर्सनु होला, कार्य सम्पादनको लागि। अब अप्सन कमेन्ट गर्नुहोस् त।
हो, प्रशासकीय र व्यवस्थापकीय कार्य त इम्पोर्टेन्ट हुन्छ, त्यसमा धेरै कुरा थियो, कुनै एउटा छाट्नु पर्ने थियो नि त, चाहे त हामीहरू त त्यसमा एक्सप्लेन गऱ्यौँ भने धेरै गर्छौँ नि त। अनलाइन सेटै गराउँछौँ हामीहरू, 30वटा साफ चिरफार गरिदिन्छौँ, त्यहीँबाट क्वेसन पुरा लडाइदिन्छौँ, त्यस्तो कोसिस गरिरहेछौँ। ल त हेर्नुहोस्, ऐन कानुन सम्बन्धी ज्ञान भएको हुनैपर्छ, लेखा सम्बन्धी ज्ञान भएको हुनैपर्छ, कम्प्युटर र मसिन चलाउने सिप हुनैपर्छ। नीति योजना तर्जुमा गर्ने, नीति बनाउने यसको काम थोरै हो र, नीति बनाउने त तपाईँको टप लेभलको काम हो नि त। त यो उसले गर्दिन, यो उसले गर्दिन, यो उसको लागि कार्य सम्पादनको मूल्याङ्कनमा उसको पर्दिन। नीति बनाउने काम कहीँ सहायक कर्मचारीको, उसले कहीँ नीति बनाउँछ कि म नीति बनाउँछु अनि कर्मचारीले काम गर्छ र? त त्यसैले D is the right answer. भनेछ नि कुन सिप नभए पनि हुन्छ, त यो नीति योजना तथा तर्जुमा यो नभए पनि हुन्छ। क्वेश्चनको माथि सन्दर्भ हेर्नु होला नि। हो, भेरी गुड। ल, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार उपलब्धता कार्यालय प्रमुखको निर्णय उप चित नबुझे कहाँ पुनरावेदन लाग्छ? ल कमेन्ट गर्नुहोस् त। एडमिसनको लागि केही छैन, सब साथीहरू एडमिसन एडमिसन भन्नुभयो नि, म यति कुरा भने कि तपाईँहरू यो नम्बरमा कल गरेर एडमिसन गराइहाल्नुहोस्। 30वटा सेट छ, आ जम्मा रुपियाँ 300 छ। आ सधैँ क्लास यस्तो हुन्छ, यो होइन कि तपाईँहरूको लागि 5वटा सेट हामीहरू पुरैको पुरै एक्सप्लेन गरिदिउँ वा पछि गएर हुँदिन, त्यस्तो हुँदिन, पुरै चिरफार हुन्छ, गराउने म नै हो। म जे भन्छु त्यो गर्छु, त्यसको लागि कति मेहनत गर्नुपर्छ, के गर्नुपर्छ त्यो हाम्रो जिम्मा हो। ल त यसको चाहिँ राष्ट्रिय योजना आयोगले गर्छ, राष्ट्रिय योजनामा पुनरावेदन गर्नुपर्छ। Option B is the right answer. त भोलिसम्म तपाईँहरू एडमिसन गराउनु साथीहरू, तपाईँहरूको एडमिसनले नै हामीहरूलाई मोटिभेट गर्छ र तपाईँहरू एडमिसन गराउने बित्तिकै हामी भिडियो तपाईँको वाट्सएपमा गरिदिन्छौँ। ल, सञ्चारलाई अवरोध पुर्याउने तत्त्व कुन हो? सञ्चार टेलिकम्युनिकेसनमा कुन चाहिँ उसले गर्छ, अवरोध पुर्याउँछ? अवरोध मतलब बाधा, सेट मात्र हो सर। हो त सेटै त यो चिरेफार त भइरहेछ नि, टपिकै वाइज भइरहेछ नि त सब कुरा। 300मा तपाईँको त पुरै यही हो नि त, 300मा 6000 जति क्वेश्चन तपाईँको त चिरफार भयो नि त। 30वटा सेट 50 क्वेश्चन 1500, हरेक अप्सनको चार चारवटाको एक्सप्लेन गरिरहेको छु। 6000 जिके जान्छ कहाँ जिके, सब जिकेलाई समातेर यसैमा लडाउने कोसिस गरिरहेको छु मैले। पर डे 10 रुपियाँ त सधैँ 10 रुपियाँ त थोरै गर्छौँ, पर डे 10 रुपियाँको हिसाबले राखिदिएछौँ कि नेपाल अधिराज्यको जो पनि स्टुडेन्ट पढिहालोस्, जो पनि स्टुडेन्ट भनोस् कि मेरो एकचोटिको नास्ताको प्राइस हो यति, यो हिसाबले हामी गरेछौँ। ल त सञ्चारमा फिडब्याक पुर्याउँदिन अवरोध, होरिजेन्टल कम्युनिकेसनले पुर्याउँदिन, टेलिभिजनले पुर्या, तल हु हल्ला भयो भने, हाउ हल्ला भयो भने कसैले हु हल्ला गएर गर्छ भने त्यो बेला यसले फरक पार्छ, यानि कि option C noise, C is the right answer. ल तलको कुन चाहिँ सार्वजनिक संस्थानको विशेषता होइन, यसमध्येको कुन उसको विशेषता होइन? राम्रोसँग मेहनत गर्नु साथीहरू, सबजना फर्स्ट पेपर जसरी पनि क्रेक गर्नुहुन्छ र सधैँ हेर्नुहुन्छ भने हुन्छ नि, जान्छ कहाँ, अठोट गरिसकेपछि हुन्छ नि। एउटा सायरी छ कि दरिया अब तेरी खैर नहीं, कि दरिया अब तेरी खैर नहीं, बूंदों ने बगावत कर ली है, नादान समझ बुझ दिल इनको लहरों ने बगावत कर ली है।
हम परवाने हैं मौत समा, किसको मरने को इसको ख्वाब यहाँ, रे तलवार तुझे झुकना होगा, गर्दन ने बगावत कर ली है। कुरा बुझ्नुभयो त? यदि अठोट गर्नुहुन्छ भने हुन्छ, जे पनि हुन्छ। ल त सार्वजनिक संस्थानको विशेषता मध्ये कुन होइन? हेर्नु, सार्वजनिक संस्थानमा सरकारको स्वामित्व हुनै पर्छ। सार्वजनिक संस्थान छ, सरकारसँग स्वामित्व गर्दिन भने, त्यससँग कोअर्डिनेट गर्दिन भने कसरी हुन्छ? तर निजी व्यवस्थापन आफ्नै व्यवस्थापन थोरै गर्छ र? हो, यहीँ हुँदिन, यही एन्सर हो, किनभने कुन होइन भनेर सोधेछ। जन उत्तरदायित्व हुनुपर्छ, एकाउन्टेबल त हुनै पर्छ। क्या बात है सर, हुन्छ तपाईँहरूको लागि अब लाइभमा पनि मैले सायरै मोटिभेट गरिदिन्छु। हुन त अहिलेसम्म मैले मात्र फिजिकल क्लासहरूमा मोटिभेट गरेको हुन्छु, प्राय यहाँ गरेको हुँदैन थियो। अब यहाँ पनि तपाईँहरूको इच्छा छ भने गरिराख्छु। ल, सेवाको उद्देश्य हुन्छ। हो, सेवा त चाहिन्छ नि, सेवा त चाहिन्छ, एकाउन्टेबल हुनुपर्छ, सरकारको स्वामित्व हुनुपर्छ, तर आफ्नै व्यवस्थापन कसरी हुन्छ र? आफ्नै लुगा कपडा किनेर हुन्छ? हुँदैन नि त। त्यसैले यो गर्नु पर्दैन। ल, लेखा विधि सूचना प्रक्रियामा अन्तिम चरण कुन हो? हो, जब लेखा राख्छौँ, लेखाको प्रोसेस गर्छौँ, जस्तै भयो नि त, त्यसमा अन्तिम के गर्छौँ, अन्तिममा के गर्छौँ? लेखा विधि भनेको यति बुझ्नुहोस्, अब सबैले प्रप भन्छ, अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश खिच्ने, विश्लेषण गर्ने, प्रतिवेदन गर्ने, त लास्टमा के गर्छौँ भन्नुहोस् त? हजुरको नाम सर? ए, मेरो नाम भने म प्राय आफ्नो इन्ट्रोडक्सन प्राय दिएको हुँदिनँ। मेरो नाम चाहिँ AR.Manister Yadav, हुन त मनिस्टर यादव हो मेरो नाम। र विगत चाहिँ 7 वर्षदेखि तपाईँहरूको लोकसेवाको यतातिर क्लासहरू फिजिकल गराइराखेको छु। अनलाइनमा लगभग लगभग 1 साल जति पुग्न लाग्यो। ल हेर्नुहोस्, लेखा विधि सूचना प्रक्रियाको अन्तिम चरण तथ्याङ्कको अभिलेख राख्ने। मैले भने नु, हेर्नुहोस् न यो कुरा, अब सबले प्र प सु अभिलेख राख्ने, अभिलेख राखिन्छ, वर्गीकरण गरिन्छ, कुन वर्गमा राख्ने हो त्यसलाई, सारांश खिच्ने, विश्लेषण गर्ने, लेखाङ्कन गर्ने, लेखा परि सरी प्रतिवेदन गर्ने, अब सबैले प्रप। त्यसपछि लास्टमा यो सुबाट सूचना प्रवाह गर्ने, यो लास्टमा हुन्छ, सब थोक गरेर सूचना प्रवाह चाहिँ लास्टमा गर्छौँ। अब सबैले प्रप भनेर हुन्छ। त हेर्नुहोस्, तथ्याङ्क राख्ने कुरा आइसक्यो, विवरण सूचनाको विश्लेषण मूल्याङ्कन सुरुमै गरिहाल्छौँ, त्यसपछि प्रतिवेदन र लास्टमा सूचनाको प्रवाह गरिन्छ सब थोक गरेर। त्यसको करेक्ट एन्सर भनेको तपाईँको बी हुन्छ। ल लास्ट क्वेश्चन छ कि दोहोरो लेखा पालनका आधारभूत नियम सम्बन्धित निम्नमध्ये कुन ठिक हो? ल भन्नुहोस् त। र क्लासहरू राम्रो छ भने एडमिसनहरू गराउनुहोस् तपाईँहरू साथीहरू, तपाईँहरूको एडमिसनले नै हामीहरूलाई मोटिभेट गर्छ। हो, भेरी गुड। प्रत्येक डेबिटको क्रेडिट हुनै पर्छ। कसले कमेन्ट गर्नुभएको थियो? अधिकारी कृष्णले, भेरी गुड। फेरि सुनिताजीले गर्नुभयो, पिसी प्रिपेरेसनले न, ए त्यो त यो त नेगेटिभ कुरा हो नि, द्विपक्षीय असर त हुन्छ नि, द्विपक्षीय असर त कारोबारमा हुन्छ नि, कुन ठिक हो भनेको हो त प्रत्येक डेबिटको क्रेडिट हुनै पर्छ। Option B is the right answer. बाँकी सबै फेरि यो सविता शाह, अस्मा पाण्डे, सबैजना, खुसबुजी, उहाँले सी गर्नुभयो। अह, B is the right answer. र सरको सायरी बवाल थियो, क्लास पनि बवाल थियो। यस्तै बवाले हुन्छ, कोसिस गर्छु सधैँ यस्तै मोटिभेट गरौँ र यस्तै गर्छु म। तपाईँहरू सधैँ क्लास गर्नुहोस् र एडमिसन गराउनुहोस्। एडमिसन गराइसकेपछि तपाईँहरूको झन् अझ एनर्जी बढ्छ र झन् राम्रो तरिकाले हामीहरू गर्छौँ। कुरा बुझ्नुभयो? आफू पोजिटिभ सोच्ने हो र पोजिटिभ तरिकाले लाग्ने हो। मार्केटमा नेगेटिभ कुरा धेरै छन्, नेगेटिभलाई नसोच्नुहोस्, पोजिटिभ सोचेर पोजिटिभमा लाग्नुहोस्, एकदम राम्रो हुन्छ। ल, आजको लागि यति नै, धन्यवाद, गुड नाइट साथीहरू सबैजनालाई नमस्कार।